आज म तपाईँहरूलाई छोटो अगमबाणी आराधनामय अगमबाणी, अघि पनि बहिनीले प्रेरितको 16-17 अध्यायमा कसरी पावल र सिलासले आराधना गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ शक्तिशाली चङ्गाइ फुटेर आएको छ। हामी सबैजनाले पढेका छौँ नि होइन, त्यो खण्ड प्रेरितको पुस्तकमा 16 अध्यायमा है। जब उनीहरू आराधनामा बसेको थिए, रातको समय 12 बजेको समय, थाहा थिएन के हुन्छ भन्ने कुरा, बाँकी समय उनीहरूलाई केही थाहा थिएन, तर पनि उनीहरूले आराधना गर्दै गए, स्तुति गान गाउँदै प्रार्थना गर्दै गए। अनि गर्दै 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 गइरहेको त घडाक र घुडुक घडाक र घुडुक आवाज पो आउन थाल्यो। फेरि अचानक अचानक आउन थाल्यो। अनि त्यहाँको झ्यालखानाको त्यो हाकिमहरू डराउन थालेको छ। अनि पावलले भन्नु परेको छ, ए नडराऊ नडराऊ, हामी भागेको छैनौँ, हामी यहीँ छौँ। आमेन। परमेश्वरको शक्तिशाली उपस्थितिमा प्रियहरू, जब जब हामी उपस्थितिले भरिएर है आराधनाको त्यो अगमबाणी आराधना भनेको चाहिँ के हो भने प्रियहरू, हामीले गर्दै गरेको आराधनाले, हामीले गर्दै गरेको गीतहरूले है, हामीले गाउँदै गरेको गीतहरूले चाहिँ छुटकारालाई बगाएर ल्याउँछ। आमेन। त्यसलाई चाहिँ अगमबाणीमय आराधना भन्छ। जस्तो हामीले गीतहरू गाउँछौँ है, अघि यो पुस्ता खडा हुँदैछ, आत्माको संसारमा हलचल हुँदैछ, हामीले के गाउँदै थियो अघि? अगमबाणी नै गाउँदै थियो नि। पुस्ताहरू खडा हुँदैछ, त्यो पुस्ताको जीवनमा आत्माको संसार खोल्दैछ भनेर के गाउँदै थियो हामीले? अगमबाणी गाउँदै थियो प्रियहरू। अनि पावलले त्यही भनेको, पास्टर दाजुले आज हिजो बेलुका पनि भन्नुभयो, भनेको भने हुनुहुन्छ। अनि तिमीहरूले चाहिँ आत्मिक गान है, आत्मिक गानमा बोल्दै तिमीहरूले अगमबाणीमय आराधना गर। तपाईँहरूले एफिसी 5:19 र कलस्सी 3:16 यस्तो मिठो कुरा चलाएको छ, अलिकति म त्यसलाई व्याख्या गर्छु है। अनि हामी अलिकति अब वर्सिप टिम चनाखो भएर सुन्नुहोस् है त। अब हामी सबैजना आराधक नै हौँ, तर वर्सिप टिम विशेष तपाईँ अलिकति चनाखो भएर सुन्नुहोस्। अब यसले भन्न खोजेको चाहिँ प्रभुको वचनले के भन्न खोजेको है त, कलस्सीको पुस्तक 3:16, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। सबैभन्दा पहिलो कुरा चाहिँ के रहेछ यो आराधकले जान्नुपर्ने, परमेश्वरको वचन चाहिँ तपाईँ मसँग प्रशस्तसँग हुनुपर्छ। हामीले यहाँ बोल्दै गर्दाखेरि परमेश्वरलाई प्रशंसा प्रेस गर्दै गर्दाखेरि चाहिँ खल्तीको होइन प्रियहरू, वचनको चाहिँ के हुनुपर्छ? प्रसार हुनुपर्छ, वचन बोल्नुपर्छ। अघि बहिनीले बोले जस्तै गरेर वचन बोल्नु, तपाईँहरू कतिजनाले बोल्नुहुन्छ, खुसी लाग्छ, धेरै अगाडि भइसक्नुभयो है। अनि परमेश्वरलाई महिमा भएको होस्। के भनेको छ? ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ भनेको छ है। अहिले म सिकाउँदैछु, जुन अनुभव मैले पाएँ, जे कुरा मैले जानेँ नि त, अगमबाणीमय आराधना चाहिँ के रहेछ भन्ने कुरा मैले पाएँ। यो पनि मलाई परमेश्वरले प्रकाश दिनुभएको। कोठामा हामी जुममा वचन बोल्दै थिएँ, जुममा वचन बोलिरहेको थिएँ, बोलिरहेको थिएँ, एक्कासी परमेश्वरले अगमबाणीमय आराधना कुराहरू गर्नुभयो। अनि त्यस पछाडि मैले त्यतिखेर भने, परमेश्वरले चाहिँ अबको दिनहरूमा अगमबाणीमय आराधनाहरू परमेश्वरले चाहनुहुन्छ मण्डलीमा भनेर मैले भनेको थिएँ। कतिजना जुममा हुनुहुन्छ उहाँहरूलाई थाहा छ। अनि मैले उनीहरू त्यो आराधनाको प्रचार गरिरहेको थिएँ प्रियहरू। त्यो पवित्र आत्मा प्रियहरू, जब पवित्र आत्मा बोल्नुहुन्छ नि, पवित्र आत्माले चाहिँ एउटा व्यक्तिभित्र भएर बोल्नुहुन्छ। अनि यहाँ त्यही भनेको छ, यो वचनले के भनेको छ भने तपाईँ राम्रोसँग सुन्नुहोस् है। यहाँ के भनेको छ भने एउटाले अर्कालाई सिकाऊ, अति देऊ, परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञता साथ भनेको छ। धन्यवादी भयो, जोसुकै भाइ बहिनी आएर गाए पनि, जो आएर बजाए पनि धन्यवादी भएर कृतज्ञता साथ भनेको छ। उसलाई रेस्पेक्ट गर, आदर गर भनेको छ। उसले बोल्दै गरेको कुराको तिमीहरूले के गर, विश्वास गर, पक्का भनेको छ है प्रियहरू। अनि के भनेको छ? अनि अगमबानी आराधनामा अनि यो भनेको छ, सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञता साथ भजन भनेको छ। भजन, स्तुति, स्तुति यति साह्रो हामी परमेश्वरको नजिक भएर स्तुति गर्छौँ, परमेश्वरसँग कुराकानी गर्छौँ। प्रभु तपाईँ मेरो लागि आउनुभयो, तपाईँ मेरो लागि मर्नुभयो, तपाईँले मेरो लागि जीवन दिनुभयो, तपाईँले मलाई बचाउनु भएको छ, मेरो शरीर मेरो जीवन तपाईँको कारणले चल्दैछ। परमेश्वर यस्तो साह्रो त्यो परमेश्वरसँग ठोक्किने के प्रियहरू, यति साह्रो ठोक्किँदै ठोक्किँदै तपाईँ जानुहुन्छ। अनि यहाँ भनेको छ आत्मिक गान गाओ भनेर भनेको छ। आत्माको धुनहरू है प्रियहरू, सांसारिक धुन होइन, ओह्राली लागेको भने जस्तो होइन प्रियहरू। आत्मिक धुन त कसले त त्यस्तै पो गाइदिन्छ त। आत्मिक धुन भनेको परमेश्वरले भित्रदेखि भित्रदेखि पवित्र आत्माले दिनुहुन्छ आत्माको धुनहरू। अनि तपाईँ त्यो धुनमा सुन्नुहुन्छ अनि त्यस धुनमा अभिषेक गरेको हुन्छ सर। त्यो धुनले चाहिँ के गर्छ?
हरेकको जीवनमा चाहिँ छुटकारा बगाएर ल्याउँछ। आमेन। त्यो नै अगमबाणीमय आराधना प्रियहरू। अबको आराधक टिमहरू, बहिनीहरू, भाइहरू, म आफैलाई पनि यो आराधनालाई हामीले मर्न दिनुहुन्न। अझै हामीले उकासेर अझै माथि लानु पर्ने हुन्छ। आमेन। अझै माथि हामीले गाउँदै गरेको है, हामीले गाउँदै गर्दाखेरि यहाँ भएका भाइ बहिनी रुँदै आओस्, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै आओस्, त्यसो भन्दै आओस् है। ढोकाबाट तपाईँहरूले गाउँदै हुनुहोस्, यहाँबाट यसो तपाईँलाई महिमा महिमा भन्दै गर्दाखेरि त्यो भाइ र बहिनीको भित्र भएको भूतात्माहरू चाहिँ ढोकैमा च्याठेर चिल्लाएर बिल्होस्, भित्र आउन साथ। आमेन। त्यो अगमबाणीमय आराधना च्याठियोस् है, च्याठियोस्, भित्र आउनै नसक्योस्, बरु उसलाई समातेर विश्वासी भए पनि के भयो त, बोकेर ल्याउन यहाँ, त्यो चाहिँ होस्। परमेश्वरले अबको दिनहरूमा, अन्तिम दिनहरूमा चाहनु भएको चाहिँ यो प्रियहरू। पावल पत्रुसहरू उनीहरू जान्थ्यो नि, उनीहरू उथल पुथल हुन्थ्यो प्रियहरू, त्यो ठाउँहरूमा उथल पुथल हुन्थ्यो, यति साह्रो आत्माले भरिएको थियो। अनि यहाँ त्यही भनेको छ, अगमबाणीमय आराधना चाहिँ थियो। जब एउटा व्यक्ति चाहिँ पवित्र आत्माले सुन्दरता, मैले बिहान प्रचार गरेँ नि, आराधना चाहिँ सुन्दरता, त्यो आराधनाको सुन्दरता चाहिँ पवित्र आत्माले भरिएको हुन्छ। तपाईँ येशूलाई कति माया गर्नुहुन्छ त्यसमा फरक पर्छ। जति तपाईँले येशूलाई माया गर्नुहुन्छ, जति तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ, त्यति नै तपाईँको आराधनामा इफेक्ट देखा पर्छ। आमेन। आराधनामा चाहिँ त्यो शक्ति देखा पर्छ। जति तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ त्यति नै आराधनामा चाहिँ फरकपन देखा पर्छ। ख्रीष्टको वचन तिमीहरूमा के रहोस् रे? प्रशस्तसँग बास रहोस्। जुन व्यक्तिको जीवनमा वचन छ, कानमा मात्रै होइन है प्रिय, कानमा भएको वचनले केही पनि गर्दैन। यहाँ चाहिँ रोपेको हुनुपर्छ, रोपेर मात्र उम्रेको हुनुपर्छ प्रियहरू, जिउनुपर्छ है। म जहिले पनि भन्ने गर्छु, जुममा घरिघरि भनेको गर्छु मैले, प्रेम चाहिँ शब्द होइन है, शब्द होइन। प्रेम चाहिँ के हो? व्यवहारिक हो, देखाउनु पर्ने हुन्छ है। आत्मिक दान वरदानले भरिनु भन्ने कुराहरू, अगमबाणीमय आराधना। यहोशापात राजा, दोस्रो इतिहास तपाईँले 20 अध्याय हामी सबैजना थाहा छ, म त्यहाँ धेरै व्याख्या गर्दिनँ। यहोशापात राजा जब उसको सामुन्ने समस्या आएको थियो प्रियहरू, अब के गर्ने, कसो गर्ने, यस्तो गाह्रो अवस्था, किनभने त्यो सिने त्यतिखेरको त्यो शत्रुहरू है, त्यो पर्वत छ, अब त्यहाँ विभिन्न ठाउँको मान्छेहरूको नाम दिएको छ। अनि त्यहाँबाट उसलाई घेर्दै माथिबाट ल अब घेर्दैछ भनेर राजालाई खबर ल्याइएको छ। अनि राजालाई खबर ल्याएपछि राजाले चाहिँ कतिजना आर्मी छ हाम्रो बिचमा, खडा गर तिमीहरूले, छिटो छिटो आर्मी तयार पार, बन्दुकहरू निकाल, तोपहरू निकाल, मिसाइल निकाल, पड्काउनु पर्छ भनेन प्रियहरू। अनि यहोशापात राजाले घुँडा टेकेको छ प्रियहरू, परमेश्वरको सामु घुँडा टेकेको छ। अनि भनेको छ तिमीहरू सबैजना चाहिँ उपवास बस। आमेन। सबैजनाले उपवास बस्न लगाएको छ। अनि उपवास बसेर चाहिँ उसले परमेश्वरसँग प्रार्थना गरेको छ। अनि परमेश्वरसँग प्रार्थना गर्दै गएर उसले सबैभन्दा के पहिला चाहिँ के तयार गरेको छ भने आराधनाको झुन्डहरू तयार पारेको छ। त्यो झुन्डहरू पनि ल्याङफ्याङ गर्ने चाहिँ होइन है प्रियहरू, नाटक गर्ने खालको चाहिँ होइन। रुममा बेसरी रिसाएर आएर ढड्याङ क्याङ क्याङ गर्ने होइन प्रियहरू। यस्तो आत्माले भरिएको उसको उनीहरूको हिँडाइ बसाइ सबै कुरा परमेश्वरमा थियो। अनि जसै उनीहरू चाहिँ भेला भएको छ। अनि भेला भएर अनि योसेफातले भनेको जाऊ तिमीहरू अगाडि। कस्तो अचम्मको कुरा है, बन्दुक बोक्ने अगाडि जानुपर्ने, वर्सिप गर्ने अगाडि गिटार बजाउँदै ल जाऊ है सियोनसम्म भन्दै उनीहरू गएको छ। गएको मात्र थियो, उनीहरू चर्को गरेर परमेश्वरको आराधना मात्रै गरेको थियो। उताको शत्रु त आइया भन्छ, कोही आठा भन्छ, कोही रातो, कोही अमिलो पिरो भएको छ। आमेन। अगमबानी भयो आराधना। जसै मण्डलीले यो सत्यतालाई बुझेर आराधना गर्छ नि प्रियहरू, अन्धकारको शक्तिहरू प्रवेश गर्दैन। यो कुरो बुझ्नुपर्छ। चर्चमा लथालिङ्ग भएको मान्छेहरू, भट्किरहेको मान्छेहरूको जीवनमा छुटकारा ल्याउँछ अगमबाणीमय आराधनाले। आमेन। अनि योसेफात राजाले कहिले पनि बलै गर्न परेन। राजाले उपवास बस्यो, सबै मानिसहरूलाई उपवास बस्न भन्यो। उनीहरू पनि वर्सिप टिम सबैजना उपवास बसेर आयो। उनीहरूले गायो नि प्रियहरू, छुटकारा भयो। आमेन। अगमबाणीमय आराधना, परमेश्वरले यो आराधना चाहिँ अबको दिनहरूमा चाहनु भएको छ प्रियहरू है। अन्तिम दिनहरूमा चाहिँ यो आराधनाको लेभलहरू चाहिँ बढेर जान्छ। अनि आराधनाको लेभलसँगै, यो अगमबाणीमय आराधनाको लेभलसँगै अझै अर्को कुरा पनि आउँछ, त्यो चाहिँ हो अन्धकारको शक्तिको कामहरू पनि त्यत्तिकै आउँछ हाम्रो जीवनमा प्रियहरू। अनि त्यसमा चाहिँ हामीले लडाइँ गर्न सिक्नुपर्छ प्रियहरू। अब अन्धकारको शक्तिलाई चाहिँ चुरोटको बोकेर चाहिँ लडाइँ गर्नु हुँदैन प्रियहरू। पवित्रता एकदम इम्पोर्टेन्ट छ। त्यही भएर म जहिले भन्ने गर्छु पवित्रता, पवित्रता। म लेखेको लेखै गर्छु है, ठाउँ बेला बेलामा फेसबुकमा पनि मलाई मजा लाग्छ पवित्र आत्मा, म पनि एकदम जिउने कोसिस सबै 100% मैले गरेँ होइन प्रिय, मेरो पनि हिँडाइ छ, म हिँड्दैछु हिँड्दैछु, अझै म सिक्दैछु। प्रभु यो ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग के रहोस्, बास रहोस्। ख्रिस्ट भनेको चाहिँ प्रिय अभिषेक हो। यो अभिषेक तिमीहरूसँग घुमिरहोस् भनेको। ख्रिस्ट नयाँ करारमा है, पुरानो करारमा मसीह भनेर भन्छ, नयाँ करारमा चाहिँ ख्रिस्ट भन्छ। अनि यूहन्नाले पनि त्यही भनेको छ, हेर तिमीले एउटा कुरा याद राख, परमेश्वरले तिमीलाई महापवित्रबाट अभिषेक गर्नुभएको छ, यो अभिषेकबाट तिमीहरू दायाँ बायाँ नहुनु है भन्नुभएको छ। ख्रिस्टमा रहिरह भनेको छ। प्रियहरू, अन्तिम दिनको पुस्ताहरू यो अगमबाणीलाई तपाईँ र मैले चाहिँ बुझ्न पर्ने हुन्छ, किनभने अबको मण्डलीमा परमेश्वरले चाहिँ यो किसिमको आराधकहरूलाई जन्माउन चाहनुहुन्छ। आमेन। यो सत्यतालाई सबैले मैले बुझ्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ आराधकहरूको जीवन एकदम पवित्रताले भरिएको हुनुपर्छ। त्यत्तिकै हुँदैन फेरिहरू, त्यत्तिकै हुँदैन है। बोलेर हुने भएको भए त आमामा अहिले त के के भइसक्थ्यो है, तर त्यसरी हुँदैन प्रियहरू। तपाईँले बाइबलमा देख्नु भएको छ वीणा बजाउँदै गर्दाखेरि अगमबाणी फुटेको। जब कति मजाको कुरा छ है यो है, किन यो म्युजिक सिस्टम इम्पोर्टेन्ट छ थाहा छ प्रियहरू है? जब यिनीहरू बज्छ नि, यता चाहिँ अगमबाणी फुटेर निस्किँदो रहेछ। तर मैले कुरा त्यही हो, बिहान मैले भन्दै थिएँ हातहरू चाहिँ कसरी बज्दैछ हो, त्यति हो प्रियहरू फरक। जब एलिसा त्यति शक्तिशाली अगमवक्ता थियो, अनि एलिसाले पनि अगमबाणी बोल्नका लागि उसले के भनेको छ भने, जा एकजना बाँसुरी बजाउनेलाई लिएर आऊ। कहाँ लेखेको छ? दोस्रो राजा 3:15 र 16-17 तपाईँले पाउन सक्नुहुन्छ। लेख्नुहोस् है प्रियहरू, म पढिरहँदिनँ किनभने समय बचाउनका लागि। जसै बाँसुरी बजाउने मान्छे आएर बाँसुरी मात्र बजेको थियो बाँसुरीमा, यता त अगमबाणी घोटु टु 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 फुटेर निस्केको छ। आमेन। आत्मा र सत्यताले भरिएको आराधनाले अगमबाणीलाई फुटाउँछ। आमेन। अनि परमेश्वरले चाहनु भएको चाहिँ अन्तिम दिनमा चाहिँ यो अगमबाणीमय आराधना भनेको यो हामीले गाउँदै गर्दाखेरि, हामीले बजाउँदै गर्दाखेरि चाहिँ अगमबाणी फुट्न पर्छ। परमेश्वरको छोराछोरीले चाहिँ अगमबाणी बोलेको होस्, उनीहरूले चाहिँ आत्माको कुराहरू देखेको होस्, आत्माको संसारमा के चाहिँ कुराहरू भइरहेको छ, अलौकिक संसारमा के चाहिँ कुराहरू भएको होस् छ, यो पृथ्वीमा बसेर उनीहरूले चाहिँ देखेको होस्। आमेन। त्यो प्रकारको चाहना चाहिँ गर्नुपर्ने हुन्छ है। म जहिले त्यही भन्छु, जहिले म भन्छु प्रभु त्यो मोसाले चाहिँ देख्ने, मैले चाहिँ किन नदेख्ने? मेरो प्रार्थना व्यक्तिगत है, म बिहान बिहान जहिले प्रार्थना गर्न जान्छु चौरमा, म त्यही भन्छु है, मोसाले चाहिँ देख्ने, म चाहिँ किन नदेख्ने है? पत्रुसले चाहिँ अचम्म काम गर्न सक्ने, मैले चाहिँ किन नगर्न सक्ने? किनभने परमेश्वरले त तलमाथि गर्नुभएको छैन, तर खोज्नेहरूलाई परमेश्वरले दिनुहुन्छ। आमेन। अनि अन्तिम दिनमा परमेश्वरले यो पुस्ताहरू चाहिँ खडा गर्न चाहनु भएको छ। यस्तो आत्माले भरिएको, बाँसुरी बज्दै गर्दाखेरि, गिटार बज्दै गर्दाखेरि, ड्रम पड्किँदै गर्दाखेरि है, पियानो यो किबोर्ड बज्दै गर्दाखेरि परमेश्वरको अगमबाणीहरू फुटेर निस्केको होस्। यो प्रकारको आराधकहरू परमेश्वरले अब जन्माउन चाहनु भएको छ। राजा दाउदको म चर्चा गर्छु। राजा दाउदले बाँसुरी बजाउँदै गर्दाखेरि भूतात्माहरू निस्केर जान्थ्यो। आमेन। तपाईँले बजाउँदै गरेको धुनहरूले भूतात्मा निस्कन पर्छ प्रियहरू। त्यहाँबाट कोठामा गएर प्रार्थना गरेर आउनुहोस्। ड्रम बजाउने भाइ खुट्टालाई प्रार्थना गरेर आउनुहोस्। गिटार बजाउने भाइहरू सबैजना हातलाई प्रार्थना गरेर आउनुहोस्। एकदम इम्पोर्टेन्ट छ, ख्याल छ होइन प्रियहरू? ख्याल गरेको होइन यो। त्यही भएर धेरैपल्ट अनि बजाउनेहरू लथालिङ्गै भएको त्यतिकै होइन नि त, कहाँ कहाँ रमाइरहेको हुन्छ, रालिङ्की ड्याङ ठड्काइरहेको हुन्छ, गरिरहेको हुन्छ, अनि हुँदैन, भाग्दैन, शैतान पनि भाग्दैन, मजा रमाइरहेको हुन्छ। यसो एउटा गीत छ नि त है, शैतान खुट्टा मुनि खुट्टा मुनि भनिरहेको हुन्छ, ड्रम ढाक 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 भनिरहेको हुन्छ, शैतान चाहिँ टाउको माथि बसेर यस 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 गरिरहेको हुन्छ। छैन नि त फेरिहरू। म एउटा मण्डलीमा परमेश्वर बिहान पनि भने एउटा लिडरसिपको जिम्मेवारी पाएको कारणले गर्दाखेरि म एकदम होसियारी हुन्छु यो कुराहरूमा कि मैले भले मलाई त्यति बजाउन आउँदैन, जस्तो आउँछ म त्यस्तै बजाइदिन्छु, दाउदको बाँसुरी जस्तो होइन, बज्दै गर्दा परमेश्वरको महिमा हुन्छ। आमेन। तर त्यो चाहिँ पवित्रतामा हुनुपर्छ प्रियहरू, त्यो चाहिँ त्यो आत्माको सत्यतामा हुनुपर्छ। आत्माको धुनहरू, अझै आत्माको धुन भनेर पवित्र आत्माको त्यो लयमा अन्य भाषाहरू रि ल र ल र ल र रे ल र म म म अन्य भाषा मजाले गाउने प्रियहरू, यो चाहिँ मण्डलीमा सम्भव हुनु। कोठामा प्र्याक्टिस गर्नुहोस् प्रभुसँग बसेर, गिटार लिनुहोस्, एउटै कर्ड बजाउनुहोस्, झ्याम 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 बजाउनु, त्यो धेरै चालिरहनु पनि पर्दैन। आत्माको धुन भनेको यो हो नि त प्रियहरू। आत्मिक धुनमा तिमीहरूले के गर? परमेश्वरको आराधना गर। अन्तिम दिनमा चाहनु भएको चाहिँ यो हो है प्रियहरू, परमेश्वरले यो सत्यतालाई बुझ्नुपर्छ है प्रियहरू। तपाईँ यो प्रकारले आराधनामा तपाईँ सहभागी हुनुहुन्छ नि, तपाईँको जीवनमा अन्धकारको शक्तिले छुने कोसिसै गर्दैन, यतै साह्रो शक्तिशाली हुन्छ, किनभने पवित्र आत्मा तपाईँसँग रहेर परमेश्वरसँग कुराकानी गर्नुहुन्छ। आमेन। येशू ख्रीष्ट पिताको सामुन्ने बसेर तपाईँको बारेमा, तपाईँको बारेमा, तपाईँको बारेमा कुरा गर्नुहुन्छ। वाओ प्रभु, मैले जसलाई रगत बगाएँ जोन भाइ त आमामा कस्तो शक्तिशाली आराधना गर्छ हो र, अझै दुई तिनवटा दल पठाइदिए स्वर्गदूत त्यसको लागि लुजा। परमेश्वर त्यो भन्नुहुन्छ। हृदयले छोएको नि त है। जब हृदयले छुन्छ नि परमेश्वरलाई मनपर्ने मग्न आराधना परमेश्वरको पर्वतमा सुवासना भएर जान्छ नि, येशू ख्रीष्टले गवाई दिन्छ पिताको सामुन्ने, अनि गवाई दिन्छ नि प्रियहरू। प्रभु चुप लाएर बस्नुहुन्न, परमेश्वर हलचल गर्नुहुन्छ। आमेन। परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले पवित्र आत्माले भन्नुहुन्छ अझै थपिदिए यसलाई, अर्को वरदान पनि दे। परमेश्वरले भन्नुहुन्छ। पवित्र आत्माले हामीसँग भएर भित्रबाट के गर्नुहुन्छ? काम गर्नुहुन्छ। आमेन। यो सत्यतालाई बुझ्नुपर्छ है प्रियहरू है। यो सत्यतालाई, यो ख्यालठट्टा होइन है प्रियहरू, यो एकदम एकदम सेन्सिटिभ भन्छ नि, एकदम गहिरो कुरा हो। यो कुरालाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। म धेरै दिनदेखि मैले अगमबाणिमय आराधना प्रचार गर्छु भनेर धेरै दिनदेखि भनिरहेको थिएँ। मैले पास्टर बाबुलाई भने, पास्टर दाजु यो बेला त म अगमबाणीमा आराधनाको बारेमा प्रचार गर्नु पर्यो। अनि उहाँले नै भन्नु भएन, एकै हुन्छ भाइ। अनि म पनि प्रार्थनामा बसेँ, उपवास बस्दै, प्रभु मलाई शब्दहरू दिनुहोस् है, मेरो आफ्नो गोजीको प्रचार होइन, मलाई तपाईँको वचनको प्रकाश दिनुहोस्। कसरी तपाईँको आराधना, हामीले गाउँदै गरेको भजन गीतहरूले, हामीले गाउँदै गरेको म्युजिक धुनहरूले कसरी स्वर्ग उग्रिन्छ प्रभु, त्यो कुराहरू म प्रार्थना गरिरहेको थिएँ प्रियहरू। आमेन। तपाईँहरू मैले गाउँदै गर्दा नि प्रियहरू साँच्चै नै स्वर्ग उग्रिन्छ। तपाईँहरू मैले गाउँदै गर्दाखेरि साँच्चै नै प्रियहरू अन्धकारको कुराहरू हल्लिएर जान्छ। तपाईँहरू मैले साँच्चै पवित्रतामा गाउँदै गर्दाखेरि परमेश्वरको त्यो अलौकिक संसार छ नि प्रियहरू, यहाँ देख्न सकिन्छ। आमेन। यो सत्यता के भन्छ, एलिया स्वर्ग उडेर पछि पो गयो त, पहिला त जमिनमै थियो नि है। जमिनमै बस्दाखेरि उसले अलौकिक कुराहरू देख्थ्यो। एलिसाले झन् अचम्म कुरा गर्थ्यो। राजाको महलमा के चाहिँ कुरा हुन्थ्यो नि, यहाँ बसेर सुन्थ्यो एलिसाले आफ्नो कोठामा। पवित्र आत्माले एलिसा त्यो राजाले यो भन्दैछ है, त्यो राजाले यो भन्दैछ, अघि पवित्र आत्माले खबर ल्याइपुर्याउँथ्यो एलिसाको जीवनमा। कस्तो शक्तिशाली प्रियहरू, लोभ लाग्दैन? लाग्छ नि, लोभ लाग्छ है प्रियहरू। मलाई त लाग्छ डाही माया, अघि हामीले गाउँथ्यो नि डाही माया, त्यही नै हो प्रियहरू। हामीले डाहा गर्नुपर्छ परमेश्वरको पवित्रतालाई है त, किनभने परमेश्वरको त्यो वीणाहरू बज्दै गर्दा भजन सङ्ग्रहको पुस्तकले के भनेको छ भने 49:4 चाहिँ म अर्कोहरू त्यो रहस्यको कुराहरू, त्यो गुप्त कुराहरू, गहिरो कुराहरू चाहिँ म के गर्नेछु, फुकाइदिनेछु भनेको छ। आमेन। तपाईँले त्यो त्यहाँ चाहिँ नेपाली बाइबलमा अर्को लेखेको छ, मैले हिब्रूमा गएर त्यसको रहस्यलाई खोज्दै थिएँ। हिब्रूमा चाहिँ चिदाहा भन्दो रहेछ त्यसलाई। भजन सङ्ग्रह 49:4 चाहिँ हिब्रूमा चाहिँ के भन्दो रहेछ भने चिदाहा, CHIDAH भन्दो रहेछ। त्यसको अर्थ चाहिँ के रहेछ, एउटा रहस्यमय कुराहरू, एउटा गहिरी कुराहरू, एउटा कठिन प्रश्नहरू, जुन कुरा चाहिँ हाम्रो समाजले कहिले पनि सोचेको छैन, जुन प्रश्नको उत्तर चाहिँ हाम्रो यो विवेक छ नि, विवेकले कहिले पनि दिन सक्दैन, त्यो रहस्य कुराहरू चाहिँ म तँलाई प्रकट गर्छु भनेको रहेछ। आमेन। तपाईँ मैले बजाउँदै गर्दाखेरि भाइ बहिनीहरूको जीवनमा त्यो रहस्य कुराहरू फुटेको होस्। आमेन। त्यो प्रकारले आउँदो दिनहरूमा वर्सिप टिमको भाइ बहिनीहरू प्रार्थना गरेर कोठामा होइन म उहीँ घुँडा टेकेर 2 मिनट गरिदिन्छु, हुँदैन। कोठामा तपाईँले प्रार्थना गरेर आउनुहोस्, आफ्नो समय निकाल्नुहोस्, कोठामा बस्नुहोस्, पवित्र आत्मासँग कुराकानी गर्नुहोस्, पवित्र आत्माले तपाईँको जीवनमा बोल्ने मौका दिनुहोस्। केही समय शान्त भएर बस्नुहोस्। शान्त भएर बस्दै गर्दाखेरि पवित्र आत्मा भित्रदेखि आवाज दिन चाहनुहुन्छ, यस्तो यस्तो छ है भनेर।
अनि तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ, तपाईँले त्यसलाई मानिलिनुहुन्छ, अनि तपाईँले आफ्नो जीवनलाई त्यो बाटोमा तपाईँले तयार बनाएर आउनुहुन्छ। तपाईँ स्वाट्ट बस्नुहुन्छ, यहाँ उभिएर परमेश्वरको जब आराधना गर्नुहुन्छ नि, तपाईँ बोल्नुहुन्छ, प्रभु तपाईँ चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ। त्यो भन्दै गर्दा त्यो अगमबाणीले के गर्छ, यहाँ चङ्गाइले लिएर आउँछ। आमेन। अगमबाणीमय आराधना भनेको चाहिँ यो सत्यतालाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ है। फेरिहरू राजा दाउदले बाँसुरी बजाउँदै गर्दाखेरि साउलको जीवनबाट भूतात्माहरू गुट्टु टुट्टु टुट्टु टु निस्केर जान्थ्यो। के थियो त्यो अब बाँसुरीमा है, के चाहिँ थियो होला है? कहिले हाम्रो भाइ लिडर बजाउनु ट्याँ ट्याँ है, आमामामा लिडर कस्तो मिठो लिडरहरू बज्छ नि होइन? त्यो लिडर बज्दै गर्दा त भूतात्मा त चर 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 भागै भाग भनेर भाग्नु पर्ने हो। तर अब हामी जिउँदैछौँ, आमेन। हामी सिक्दैछौँ, हामी भर्खर पहिलो दोस्रो तेस्रो खुड्किलो टेक्दैछौँ। अब हामी बढ्नु पर्ने हुन्छ। आमेन। अब हामी बढ्नु पर्ने हुन्छ है भाइ बहिनीहरू, सबैजनाले सुन्नुहोस्। अब चाहिँ हामी बढ्नु पर्ने हुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अन्तिम दिनमा चाहिँ म मेरो आत्मा तिमीहरूमा खन्याउँछु भनेर भन्नुभएको छ। अनि त्यो अघिल्लो झरी भन्दा पनि पछिल्लो झरी झनै शक्तिशाली हुन्छ भनेर भनेको छ। होशे 3:6 3मा भवनको महिमा, होशे 2:9 के भन्छ, आग्गै 2:9 पदमा कि भवनको महिमा अघिको भन्दा नि पछिको झनै शक्तिशाली हुन्छ भनेर भनेको छ। आमेन। त्यो महिमा आउँदै गर्दा त आमामामामा यहाँ भएको भाइ बहिनीहरू त यति साह्रो राल सिगान हुनुपर्ने हो खास त है। तर म त कतिलाई त हम्मरलै हिर्काएर निधारै कुच्याइदिए पनि हुँदैन कि जस्तो लाग्छ। कति साह्रो हृदय आम्मा आँसु झरेको देख्दिनँ म कतिलाई चाहिँ, चिमटेरै गइदिनु पर्छ कि जस्तो लाग्ने नि। फेरिहरू डुब्नुहोस्, जब तब डुब्नुहुन्छ नि, म आँसु झार्छु भनेर एक्टिङ गर्नु पर्दैन। एकजना भाइ साह्रै बाठो पशुबाउलाई झुकाउन त आमामा गएर थुकसुक निकालेर लगाएर लततै पारिसक्दो रहेछ एकैछिनमा। पशुबा मक्क आमामा हाम्रो भाइ त कस्तो वर्सिप गर्छ, आँसु आँसुमा कस्तो हृदयको शुद्धतामा वर्सिप गर्छ है। पशुबा मक्ख भएछ। पशुबाउले दिएछ जिम्मेवारी, ल भाइ अब त तपाईँको पाला आयो, तपाईँलाई म जहिले देख्छु कस्तो आत्मामा बगेको। पशुबाउले जिम्मेवारी दिनुभएछ। जिम्मेवारी भएको दिन दिएको दिनमा नि भाइले त साथीहरूलाई पिटेर ढुट्टो बनाइदिनु भएछ। भाइले कसरी त्यो पुलपिटमा भनेर साह्रै ठुलो दाउ गरिरहेको रहेछ कि, कसरी होला म पास्टर बाबुको मन जित्ने। आमामा त्यो थुक लाएर भने पनि आँखा आँसु झारेर गए पनि के गरेछ, पुलपिटको जिम्मेवारी भाइले छोडेछ। फेरि त्यो एक्टिङको चाहिँ आँसु चाहिँ भनेको होइन है, साँच्चै हृदयको शुद्धताको आँसु है। अन्तिम दिनमा परमेश्वरले यो कुरा चाहिँ चाहनु भएको छ है प्रियहरू। बाइबलमा हामी देख्छौँ राजा दाउद अचम्मको काम उनीहरूले बजाउँदै गर्दाखेरि यहोशापातको घटना तपाईँले देख्नुहुन्छ है। अनि तपाईँले अझै नयाँ करारमा धेरै ठाउँमा तपाईँले यो घटना देख्नुहुन्छ। जब उनीहरू आराधना गर्दै थिए फेरि 13 अध्यायमा है, फेरि 13 1 2 3 तिर तपाईँले हेर्नुहुन्छ भने जब उनीहरू भेला भए अनि पावल है अनि उनीहरू बर्नबासहरू है, पत्रुसहरू थिएन, बर्नबासहरू जब उनीहरू भेला भए उनीहरूले आराधना गरे परमेश्वरको। जब आराधना गर्दै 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 गइरहेको थियो अनि पवित्र आत्माले भन्नुभयो यिनीहरूलाई चाहिँ अलग गर है। त्यो चेलाहरूको जीवनमा पवित्र आत्माले के भन्नुभएको छ, यिनीहरूलाई अब अलग गर। अनि कसलाई अलग गरेको छ? पावल र बर्नबासलाई चाहिँ अलग गरेको छ। पावल र बर्नबासलाई चाहिँ सेवकाईको लागि अलग गरेको छ। प्रियहरू, जब तपाईँहरू मैले आत्माको धुनमा आत्माले भरिएर परमेश्वरको आराधना गर्छौँ भने अगुवाहरूको जन्म हुन्छ। आमेन। पवित्र आत्माले भन्नुहुन्छ यसलाई चाहिँ मैले यो कामको लागि तयार पारेको छु। परमेश्वरको त्यो आत्माको कुराहरू चाहिँ फुटेर निस्कन्छ। अगमबाणीमय आराधना भनेको चाहिँ यो प्रियहरू आराधनाको सुन्दरता है, आराधनाको सुन्दरताले नै यो आगमबाणीमय आराधनालाई जन्माउँछ प्रियहरू। अनि मैले बिहान जग मैले भनिसकेँ कसरी हामी जिउनुपर्छ, कसरी हामी अगाडि बढ्नुपर्छ, कसरी हामी एक हुनुपर्छ प्रियहरू।
यो सत्यतालाई जब जब अगमबाणीमय आराधना हामी गर्दै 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 जान्छौँ, स्वर्ग यति साह्रो उग्रिँदै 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 जान्छ। परमेश्वरको त्यो महिमाको उपस्थिति तपाईँ र मेरो जीवनमा झनै बढ्दै झनै बढ्दै झनै बढ्दै जान्छ। अनि तपाईँ र मेरो सोच विचारको कुराहरू हट्दै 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 जान्छ। प्रियहरू, गलत कुराहरू सबै कुरा हट्दै जान्छ नि आत्माको त्यो संसारसँग लगेर पवित्र आत्माले ठोकाइदिनुहुन्छ। आमेन। अनि तपाईँसँग परमेश्वर सपनामा, वचनद्वारा है, पवित्र आत्माको आवाजद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। यो सत्यतालाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। परमेश्वरले एक ठाउँमा सामुएललाई भन्नुभएको छ, पहिलो सामुएल 12:20-25 उनीहरूलाई के भनेको छ भने, हो तिमीहरूमा कमी कमजोरी छ, तिमीहरूले सम्पूर्ण हृदयले चाहिँ मेरो महिमा गरेका छैनौ, तिमीहरूले सम्पूर्ण हृदयले मलाई खोजेको छैनौ। वर्सिप टिमको भाइ बहिनीहरू मेरो लागि पनि है सम्पूर्ण हृदयले हामीले परमेश्वरलाई महिमा गरेको छैनौँ होला प्रियहरू। तर बाइबलले के भनेको छ भने परमेश्वरको आराधना गर्न चाहिँ नछाडौ है भनेको छ। आमेन। हामी आराधना गर्न नछाडौँ प्रियहरू। ल म त सुकिहालेँ नि, म त चिप्लेर बल्याङ्गै भयो, अब त म हुँदैन, म जाँदिनँ, म पुलपिटमा बरु डेभिड दाजुले भन्छु म तलै बस्छु। होइन प्रियहरू, तपाईँ चिप्लेर त्यहाँ बस्नु भने बसेको बसे झन् तल झन् तल झन् तल हुन्छ। अनि एक दिन त भन्छ म चर्चमै जाँदिनँ, लाज लाग्छ मलाई, त्यस्तो हुन्छ प्रियहरू है। तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? उचाल्नुहुन्छ। अनि त्यतिखेरको समयमा परमेश्वरले इजरायलीहरूलाई तिमीहरू अब चुपचाप बस, कसैले मेरो आराधना नगर भन्नु भएन, तिमीहरू दुष्ट भए पनि सामुएलद्वारा परमेश्वरको आत्मा बोल्नु भएको छ, तिमीहरूले चाहिँ आराधना गर्नु नछोड है भन्नुभएको छ। आमेन। जब त्यो आराधना गर्दै जान्छ नि, परमेश्वरलाई थाहा छ त्यो छोरी त्यो छोरा भट्किन्छ। तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको छ आराधना गर्दै गर्दै आफ्नो पाप स्वीकार गरेको? म एक नम्बरमा त मै हो फेरि। कति कुराहरू मैले आराधनामा स्वीकार गरेको हुन्छु। जब आराधनामा डुब्दै जान्छ, अन्य भाषाहरू बोल्दै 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 जान्छ, चुप लाग चुप लाग, तेरो जीवनमा यो छ है भन्नुहुन्छ। अनि म फेरि स्वीकार गर्छु, स्वीकार हृदयको शुद्धता प्रियहरू परमेश्वरको आत्माले देखाउनुहुन्छ होइन प्रियहरू। परमेश्वरको आत्माले मैले चाहिँ सबै कुरा प्रशस्त होइन नि प्रियहरू, कहीँ न कहीँ लुकेर कसको मैले चित्त दुखाइरहेको हुन्छ है, कसको के दुखाइरहेको हुन्छ बोल्दै जाँदाखेरि मलाई त सजिलो लाग्छ बोल्दै गर्दाखेरि, कहिलेकाहीँ है बोलिरहेको हुन्छ नि को भाइ बहिनीको अघि उहाँ भकुन्डो फुलेर यस्तो भइरहेको हुन्छ। अनि पवित्र आत्माले अघि अघि देखाएको कुराहरू चाहिँ त्यही हो है प्रियहरू। अघि आराधनामा त्यही कुरा भइरहेको थियो। कतिजनाको त्यो हृदयको त्यो कठोरतापन चाहिँ यति साह्रो चाम्रो भएको कुरा देखाउँदै हुनुहुन्थ्यो, यति साह्रो चाम्रो प्रियहरू। त्यो चाहिँ कस्तो परमेश्वरको आत्माले देखाउनुहुन्छ है यो कुराहरू है। यो त्यो देखाउँदै हुनुहुन्छ, तपाईँ स्वतन्त्रता भएर जानुपर्ने हुन्छ, तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँ र मसँग तितोपना छ है भने चाहिँ हामीले आराधनाको त्यो वेदीमा आएर चाहिँ हामीले परमेश्वरलाई आराधना गर्नलाई सक्दैनौँ प्रियहरू। जुन प्रकारले परमेश्वरको महिमामा हामी डुब्न पर्ने, जुन प्रकारको परमेश्वरको प्रशंसाभित्र हामी डुब्न पर्ने, हामी सक्दैनौँ प्रियहरू है। के गर्नु, पास्टर बाबुले जिम्मेवारी दिएकै छ, म गइनँ भने त आराधनामा भाग लिएन भने त डेभिड दाजुले के भन्छ होला, पास्टर दाइले के भन्छ होला, म त गएर उभिदिन्छु, गाउँदा पनि गाउँदिनँ है, किनभने म त झगडा गरेर आएको, टाउको घुमाएर कपाल कनाएर आएको हो है। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ। हाम्रो मन राख्नु पर्दैन है प्रियहरू, परमेश्वरको चाहिँ मन राखिदिनुहोस्। आमेन। बरु हामीलाई भन्नुहोस्, पास्टर दाइ, डेभिड दाजु, यो हप्ता त म त बस्दिनँ, साँच्चै मलाई साह्रो परेको छ, तपाईँको हृदय कुरा हामी गुप्तमै राखिदिन्छौँ, भन्नुहोस्, हामी प्रार्थना गर्छौँ तपाईँको लागि, प्रभु भाइलाई उठाइदिनुहोस्, बहिनीलाई उठाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अलरेडी म प्रार्थना गरिरहेको हुन्छु हुन चाहिँ सबैजनाको लागि। तपाईँले भन्नुभयो भने हामी तपाईँको लागि प्रार्थना गर्छौँ। अनि तपाईँ एक हप्ता आराधनामा नाम भएर नाम काटेर तपाईँ एक हप्ता आराधनामा बस्दैमा तपाईँ चाहिँ स्वर्गको लागि सबै कुरा बन्द होइन नि प्रियहरू। अर्को हप्ता तपाईँको चान्स छ, तपाईँलाई त त्यो उठ्ने मौका हो। तर तपाईँ दबिन चाहनुभयो लाजको कारणले गर्दाखेरि है, त्यो आदम र हव्वाले जस्तो आफ्नै वस्त्र लगाएर तपाईँ कुद्न थाल्नुभयो भने चाहिँ गयो। अब 4000 वर्षसम्म बिन्दास बनाइदियो तिनीहरू दुई, अब श्रीमान श्रीमतीले कि हो, 4000 वर्षसम्म त परमेश्वरको महिमालाई यस्तो साह्रो अन्धकारको शक्तिको हातमा पुर्याइदियो नि। अनि तब 4000 वर्ष पछाडि त्यो महिमालाई फर्काउने येशू ख्रीष्ट आउनुभयो। आमेन। अनि आज तपाईँलाई मलाई त येशू ख्रीष्टले चापी पो सुम्पिदिनु भएको छ। वास्तवमा हामीले साँच्चै नै बुझ्ने भने त्यो चापीले त हाम्रो जीवनबाट त के के चाहिँ खोल्न पर्ने हो है, तर हामी अलिक बुझिरहेकै छैनौँ कि अब चाहिँ बुझ्नुपर्छ। अबको वर्सिप टिमहरूले चाहिँ के गर्नुपर्छ भने परमेश्वरको त्यो महिमामा जिएर अगमबाणीमय आराधनाभित्र जिउन पर्ने हुन्छ। हामीले गाउँदै गरेको गीत स्वर्गीय बतासले उडाउँदैछ मलाई। यो गीत गाउँदै गर्दा तपाईँ भित्र प्रभु म उड्दैछु है, उड्दैछु, त्यो हुनुपर्छ प्रियहरू। ए त्यति मात्रै होइन प्रियहरू, गीतको तालमा है त्यो फिलिङ हुनुपर्छ। प्रशस्तै प्रशस्तै फुकिने गरेर भित्रदेखि सर आउनुपर्छ है। प्रभु साँच्चै म डुब्न चाहन्छु, साँच्चै म पोखिन चाहन्छु। यो हो नि त अगमबाणीमय आराधना। म जहिले भन्छु भित्रदेखि गाउनुहोस् भनेर, त भित्रदेखि गाउँदै गर्दा चाहिँ यो आत्माको अनुभव हुन्छ प्रियहरू है, यो आत्माको अनुभव हुन्छ। यो नि अगमबाणीमय आराधना हो। अनि आउँदै गर्दा तपाईँ त्यो भित्रदेखि गाउनुहुन्छ नि, तपाईँ भित्र अशुद्ध आत्मा छ भने तपाईँ उल्टी गरिहाल्छ, यो त 100% हो। तपाईँ भित्र हृदयदेखि गाउनु त, गाइहेर्नु त प्रियहरू, तपाईँ भित्र चाहिँ अशुद्ध आत्मा छ भने त तपाईँले उल्टी गरिहाल्छ, टिक्नै सक्दैन। किनभने त्यस्तो साह्रो उपस्थिति हुन्छ त्यो। त्यो उपस्थितिभित्र अहिलेसम्म त लुकेर कहाँ आन्द्राको कुनामा गएर बसेको छ है। अहिले त भन्दै होला यसले चाहिँ मेरो रहस्य खोलिदियो आज भनेर। भित्र लुकेर बसेको भित्रदेखि तपाईँ गाउनुहुन्छ नि, त्यो परमेश्वरको उपस्थितिले त्यो भूतात्मा टिक्नै सक्दैन फेरिहरू। होइन भने चाहिँ त्यो झोक त्यस्तो साह्रो लुकेर बस्छ त्यो है, थाहा नपाउने गरेर एक दिन मौका खोजिरहेको हुन्छ नि त। त्यो सत्यतालाई तपाईँ र मैले चाहिँ बुझ्न पर्ने हुन्छ है। जब यो अगमबाणीमय आराधनाभित्र तपाईँ र म पस्छौँ नि प्रियहरू, परमेश्वरले केही प्रतिज्ञा गर्नुभएको छ भने आमोस 9:11 परमेश्वरले यही भन्नुभएको छ कि म चाहिँ दाउदको त्यो ढलेको वासस्थानलाई बनाउनेछु। आमेन। ढलेको वासस्थान, दाउद राजा एकपल्ट लडेको थियो प्रियहरू, यस्तो शक्तिशाली आराधक, र पनि परमेश्वरले बनाउँछु म अन्तिम दिनमा यस्तो शक्तिशाली बनाउँछु, म एउटा यस्तो पुस्ताहरूलाई जन्माउँछु, म एउटा यस्तो पुस्ताहरू ल्याउँछु जुन पुस्ताले चाहिँ गिटार झड्याम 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 बजाउँदै गर्दा चाहिँ त्यो दाउद राजाको अभिषेकमा बगेर आराधना गर्ने पुस्ताहरूलाई चाहिँ म जन्माउँछु भन्दै हुनुहुन्छ। आमेन। यो कुरा त परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। पुरानो करारमा मात्र होइन, नयाँ करारको प्रेरित 16 आएर पनि, 15:16 आएर पनि परमेश्वरले यो कुराहरू भन्नुभएको छ प्रियहरू। त्यो आराधना है, अगमबाणीमय आराधना। फेरि अस्ति मैले नैयतको प्रचार गरेको थिएँ नि त होइन, त्यहाँ कसरी म शत्रुले चाहिँ कसरी रणनीति बनाउँछ भनेर मैले तपाईँहरूलाई भन्दै थिएँ। त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने त्यही उपस्थितिमा जिउँथ्यो उनीहरू है। त्यो नैयतमा सामुएल त्यही उपस्थितिमा जिएको थियो है, राजा दाउद त्यहीँ पुगेको थियो र त उनीहरू शत्रुहरू गएको छ, पहिलो ग्रुप, दोस्रो ग्रुप, तेस्रो ग्रुप, चौथोमा त साउल राजा आफै गएको छ। अनि त्यहाँ मस्त कस्तो मिठो कुरा लेखेको छ भने प्रियहरू, उनीहरू सबैजना आत्माले भरेर त नाङ्गै पो भयो भनेको छ। साँच्चै त्यो भनेको छ, कस्तो साह्रो डुबेको प्रियहरू है। कसले के गर्दैछ, कसले केही थाहै भएन, यस्तो साह्रो मग्न भए, यस्तो साह्रो मग्न भए। आमामा हाम्रो त आराधनाहरूमा तपाईँले देख्नुभयो, यसले मेरो खुट्टा कुचिदिन्छ कि यसो गरिरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ, छ्या हो यसको त कपडा पनि फोहोर रहेछ, यसो यसो गरिरहेको हुन्छ। हो त्यो प्रकारले चाहिँ हुँदैन नि त प्रियहरू है। मग्न मग्न उनीहरू त यस्तो साह्रो भिजेर है, उनीहरू के हुँदै थियो थाहै भएन। राजा दाउद पनि त्यस्तै भएको छ नि त होइन, यस्तै साह्रो आत्माले भिजेर है, यति साह्रो शक्तिशाली आराधनाभित्र पसेको छ प्रियहरू। यो सत्यतालाई आत्मामा गाउँदै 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 हामी हरेकको जीवनमा प्रियहरू प्र्याक्टिस गर्नुहोस् अगमबाणीमय धुनहरूमा गाउनको लागि। त्यो चाहिँ पवित्र आत्माले दिनुहुन्छ प्रियहरू है। संसारको म्युजिक बनाउँदैन, हेभी मेटल सुनेर है कका रक हुँदैन त्यो। तपाईँले त्यो रक ऱ्यापको कुरा तपाईँले हिस्टोरी यदि हेर्नुभयो भने यति साह्रो घिनलाग्दो छ, म भन्दिनँ, तपाईँहरू रिसर्च गरेर हेर्नुहोस् है, यस्तो घिनलाग्दो ठाउँबाट आएको थियो। औ औ आमामा के, अनि त्यो औ औले परमेश्वरको महिमा झार्दैन, शिरमाथि बसेर यस यस यस, शैतान त त्यसो भनिरहेको हुन्छ। मैले खोजेको त यो हो नि त, आमामा मैले खोजेको आराधना त यहाँ रहेछ, यसलाई चाहिँ मण्डलीमा जिम्मेवारी दिनुपर्छ। पास्टर बाउ कानमा आएर बोलिदिइहाल्छ, पास्टर बाउ तपाईँलाई थाहा छ एकजना भाइ त यस्तो दामी छ नि, बरु तपाईँलाई म अलिकति सहायता गर्छु नि पास्टर बाउ, त्यो भाइले चाहिँ वर्सिप लिडर बनाइदिइहाल्नुहोस् न। आमा है, त्यो भाइ वर्सिप लिडर भए पछाडि त त्यस पछाडि तपाईँ आफै बुझ्नुहोस्। ओके, परमेश्वरको उपस्थितिलाई तपाईँहरू मैले चाहिँ थाहा गर्नुपर्ने हुन्छ प्रियहरू, यो उपस्थितिलाई बुझ्नुपर्ने हुन्छ।
प्रकाशको पुस्तक 22 अघि बहिनीले पनि कोट गर्दै हुनुहुन्थ्यो, अगमबाणीमय आराधनाले जाति जातिहरूलाई निको पार्छ। आमेन। अगमबाणीमय आराधनाले फल फलाउन सहायता गर्छ। आमेन। फल फलाउन त्यहाँ प्रकाशको पुस्तक 22 अध्याय 1 देखि 4 लेखेको छ। अगमबाणीमय आराधना तपाईँ बग्दै डुब्दै जानुहुन्छ नि, अभिषेकहरू बगिरहन्छ। आमेन। अभिषेक, अनि यो अभिषेक बगेको बगेको मान्छेहरू जहाँ जहाँ जान्छ बिमारीहरू निको हुन्छ। आमेन। जहाँ जान्छ उनीहरू छुटकारा, मान्छेलाई छुटकारा। पाउलको शरीर रुमालले, पाउलको शरीर है रुमालले यसरी छस्स छोएर राखिदिन्थ्यो, बिमारीहरू निको हुन्थ्यो। वाह, कस्तो शक्तिशाली अभिषेक है। त्यत्तिकै पाएको होइन नि, उनीहरूले पनि जिएको थियो प्रियहरू है। अनि परमेश्वरको वचनले जब जब तपाईँहरूमा यो अगमबाणीमय आराधनाभित्र पस्दै पस्दै जान्छौँ नि, तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो कुरा अर्को पनि छ, हामी प्रज्वलित हुँदै जान्छौँ। आमेन। हामी बनिँदै जान्छौँ, येशू ख्रीष्टको स्वरूपमा बनिँदै जान्छौँ है। यो मलाई यस्तै होला फेरि, यता दाग लगाएको, यता दाग लागेको है, यता कुचेको, यता काटेको, यस्तै होला। तर भित्रदेखि चाहिँ के हुन्छ, पवित्र आत्मा यति साह्रो सजेको हुन्छ, सजेको हुन्छ। आमेन। यस्तो मिठो सजेको हुन्छ। ऊ यति साह्रो अरूलाई चाहिँ एकदम आदर गर्ने हुन्छ, उसले अरूलाई चाहिँ एकदम पहिलो आफूलाई भन्दा अरूलाई माया गर्ने हुन्छ। आमेन। आफैलाई भन्दा अरूलाई माया गर्ने हुन्छ। एउटा यस्तो शक्तिशाली कुराहरू छ, किनभने पवित्र आत्मा चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। अनि त्यो पवित्र आत्मा बोकेर हिँड्ने मान्छेले यस्तो मिठो सल्लाह दिन्छ। आमेन। तपाईँले तितो तितो सल्लाह दिँदै हुनुहुन्छ भने नो, पवित्र आत्माले सल्लाह दिएको होइन त्यो है। तपाईँले भत्काउने सल्लाह दिँदै हुनुहुन्छ भने पवित्र आत्माले दिनुभएको सल्लाह होइन। अनि पवित्र आत्मा चाहिँ हामी भित्र भएको कारणले गर्दाखेरि त्यो व्यक्तिले त्यो भाइको जीवनमा, बहिनीको जीवनमा चाहिँ जीवन ल्याउने कुराहरू मात्रै बोल्छ, जीवन ल्याउने कुराहरू चाहिँ सल्लाह दिन्छ। त्यो चाहिँ कसले दिन्छ भने पवित्र आत्माले दिन्छ प्रियहरू है। यो सत्यतालाई बुझ, यो चाहिँ अगमबाणीमय यो एउटा काउन्सिल जस्तो तपाईँहरूलाई मैले भन्न चाहेँ। तपाईँहरूको जीवनमा त्यो प्रकारको चाहिँ आदतहरू, बानीहरू छ, तपाईँलाई पवित्र आत्माले भित्रदेखि त्यसलाई सल्लाह दे, सिका भन्ने छ भने साँच्चै नै तपाईँलाई पवित्र आत्माले केही कुराहरू भन्न लगाउँदै हुनुहुन्छ। तर तपाईँको विचारहरू चाहिँ अर्का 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 अर्कै कुराले गरेर चाहिँ एक्टिङ तरिकाले त्यो नाटकीय प्रकारले गर्दै हुनुहुन्छ भने नो, पवित्र आत्मा त्यहाँ चाहिँ अर्कै आत्माले काम गरेको छ। सुरुमा त एउटा बस्छ, त्यसपछि 7, त्यसपछि 2000सम्म पुग्छ है प्रियहरू। अनि यो चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। आमेन। यो सत्यतालाई तपाईँ र मैले बुझ्न पर्ने हुन्छ। म धेरै कुरा छ यो, तर म यहीँ राख्छु है, किनभने समय हाम्रो कुदिसकेको छ। कुनै समय फेरि पनि त यसरी तपाईँहरूलाई बोल्ने मौका पाएको बेलामा म तपाईँहरूलाई अझै अगमबाणी महिमा, यो आराधनाको त्यो महिमाको उपस्थित कुराहरू अझै म सिकाउने छु प्रियहरू। यो अगमबाणी चाहिँ प्रियहरू, अगमबाणीमय आराधना चाहिँ शक्तिशाली हुन्छ है। यो चाहिँ हामीले बिर्सनु हुन्न। अनि अब आजदेखि वर्सिप टिमको भाइ बहिनीहरू सबैजनाले प्रार्थना गर्नुहोस्, प्रभु मलाई पनि त्यो अगमबाणीमा बग्दै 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 है, बग्दै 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 गाउने बनाउनुहोस् भनेर है। अनि गीतहरू पनि तपाईँले त्यस्तै रोज्नुहोस्। गीतहरू पनि लथालिङ्गै भएको, सकेको, भत्ताभुतुङ्गै भएको गीतहरू अलिकति नगाउँ होला बरु है। म त भत्केको है, स्वार्थमय जीवन, त्यही मात्र स्वार्थमय मात्रै भनेर अलिकति अगाडि गाउँ अब हामी है। त्यो महिमालाई जाने, महिमाको ज्योति झर्दैछ, यस्तो गीतहरू गाउँ अब। अनि त्यो महिमाले तपाईँलाई सर र भेजाउँछ। त्यो रिसाएर यस्तो गाह्रो भएर चम्रो भएर आएको मान्छेहरू पनि त्यो भित्र पसेपछि के हुन्छ? छुटकारा पाउँछ। आमेन। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ।